नेपाल बार एशोसिएशन र सर्वोच्च अदालत बार एशोसिएशनले निलम्बित प्रधानन्यायाधीश चोलेन्द्रशमशेर जबराविरुद्धको आन्दोलन नरोक्ने बताएका छन्। प्रधानन्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछि नेपाल बार एशोसिएशनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एशोसिएशनका अध्यक्ष पूर्णमान शाक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलन नरोक्ने प्रतिक्रिया दिनुभएको हो। उहाँले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा व्यापक छानबिन हुनुपर्ने बताउनुभयो। सर्वोच्च अदालत बार एशोसिएशनका अध्यक्ष शाक्यले जबरा पदच्युत नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एशोसिएशनका पूर्व अध्यक्षद्वय हरिहर दाहाल र शम्भु थापाले न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन जारी राख्न बारको नेतृत्वलाई आग्रह गर्नुभयो। वरिष्ठ अधिवक्ता दाहालले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउनका लागि पनि कानुन व्यवसायीहरूको छाता संगठन बारको आन्दोलनले निरन्तरता पाउनुपर्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता थापाले कानुनको शासनलाई अघि बढाएर गणतन्त्रलाई थाम्न सक्ने न्यायाधीश नियुक्तिका लागि पनि नेपाल बारले निर्णायक आन्दोलन गर्नुपर्ने बताउनुभयो।
केही नेतृत्वमा रहेका प्रतिनिधि सभाका सांसदज्यूहरू छ, माननीय सांसदज्यूहरू छ, म उहाँहरूको नाम नेपाल बारको तर्फबाट औपचारिक रूपमा भोलिका दिनमा राखिनेछ। म आज सबैको नाम नलिकन म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जो साथीहरूले अप्रत्यक्ष ढङ्गबाट यो आजको महाअभियोग दर्ता गर्नलाई सफलतामा पुर्याउने कामहरू गर्नुभएको छ, लक्ष्मणलाल कर्ण लगायतका वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण लगायतका माननीय सदस्यहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यी धन्यवाद दिने क्रममा केही साथीहरू नेपाल बारको आन्दोलन रोकिनु पर्दछ भन्ने साथीहरू जो कानुन व्यवसायी हुनुहुन्छ, तपाईँहरू पनि नेपाल बारकै सदस्य हुनुहुन्छ, कृपया न्यायपालिकाको सुधारको लागि तपाईँहरूको पनि सहयोग आवश्यक छ। तपाईँहरूले हिजोका दिनमा आज अघि बिहानसम्म जे गर्नुभएको छ त्यसलाई बिर्सिनुहोस्। नेपाल बारले तपाईँहरूको जुन हिजोको कदमलाई बिर्सन सक्नेछ कुन बेलामा, जब तपाईँहरूले न्यायपालिकाको सुधारको लागि यो अहिले जो महाअभियोग दर्ता भएको छ त्यो सफलतामा पुर्याउनको लागि तपाईँहरूको योगदान दिनुहुनेछ। तपाईँहरूले पनि अब सजिलोको लागि यो बाटो सजिलोको लागि तपाईँहरूले हिजोका दिनमा नेपाल बारको विरुद्धमा जे जस्तो कुराहरू गर्नुभयो त्यसलाई विरुद्धमा हामीले लिँदैनौँ। न्यायपालिका सुधारको लागि बाटो फरक रूपमा लिनुभएको रूपमा लिन चाहन्छौँ।